नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तु र त्यो विषयवस्तुसँग सम्बन्धित विशेष व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुने गर्छौँ। आज हामीले नेपालको लोकतान्त्रिक आन्दोलनको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसका विषयमा केन्द्रित भएर कुरा गर्ने प्रयास गरेका छौँ। नेपाली कांग्रेस विधि विधानमा चल्नुपर्छ र लोकतान्त्रिक विधि नै राष्ट्रको र समाजको निकास र विकासको सबैभन्दा उत्कृष्ट माध्यम हो भनेर वकालत गर्ने पार्टी हो। तर ऊ स्वयं चाहिँ विधिमा चल्दैन, विधि बनाउँछ तर त्यो विधिलाई पालना आफै गर्दैन, जसले गर्दा तमाम विशृङ्खलताको नेतृत्वकर्ताको आरोप पनि नेपाली कांग्रेसमाथि नै छ। अब कांग्रेस यो विधिको शासनबाट आफै च्युत हुँदै गयो र ऊ चाहिँ लोकतान्त्रिक भनेर दाबी गर्न पनि नसक्ने हुँदैछ अथवा त्यसका सुधारका सम्भावना पनि छन्। आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ पुरञ्जन,
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मैले पृष्ठभूमिमा थोरै भन्दा तपाईँ हाँस्दै हुनुहुन्थ्यो। नेपाली कांग्रेस जसले विधिको कुरा गर्यो, विधि विरुद्धका शासकहरूलाई तहलाउने काम पनि गर्यो, तर स्वयं विधिमा चल्न अहिलेसम्म सकिरहेको छैन। यसको पछाडिको कारण चाहिँ पात्र प्रवृत्ति अथवा विधिमा उसको विधिमै केही खराबी छन्, के देख्नु भएको छ?
तपाईँको प्रश्न अब अलिकति चाहिँ लामो, गम्भीर, गहन होइन। यसलाई अब नेपालको राजनीतिमा यो सघन छलफलको यसलाई जरुरत छ। पार्टीहरू किन यस्ता छन्? पार्टीहरू लोकतान्त्रिक आन्दोलनका चाहिँ नेतृत्वकर्ता हुन्छन्, तानाशाहहरू ढाल्ने पनि चाहिँ नेतृत्वकर्ता हुन्छन्, तर स्वयं पार्टीको आन्तरिक जीवन र यसका सङ्गठनहरू, यसका अवयवहरू चाहिँ अलोकतान्त्रिक र अलिक ज्यादै अनौपचारिक ढङ्गले किन अगाडि बढ्छन् भन्ने मूल त यो नेपालको राजनीतिको यो 7 दशकको इतिहास यही नै हो। 7 दशकदेखि नै नेपालमा राजनीतिक पार्टीहरूको बारेमा, राजनीतिक पार्टीहरूको भूमिकालाई लिएर, राजनीतिक पार्टी सत्ता र राज्य सत्ताको भूमिकालाई लिएर व्यापक रूपमा चाहिँ अनेक किसिमका चाहिँ प्रयोगहरू भएका छन्। अनेक किसिमका, जस्तो राज्य सत्ताको प्रयोग पनि अनेक किसिमको भएको छ। कहिले संवैधानिक राजतन्त्र, कहिले लोकतन्त्रको जनमत सङ्ग्रहमा लिएर जाने कुरा होइन, कहिले अब गणतन्त्र, कहिले सङ्घीय गणतन्त्र, यी यावत प्रयोगहरू भइसकेका छन्।
होइन, हाम्रो प्रयोगको पृष्ठभूमि हेऱ्यो भने प्रयोग गर्न बाँकी सम्भवतः केही केही कुराहरू होलान्, अधिकांश प्रयोग भइसकेका छन्।
अब संसारमा प्रयोग भएकाहरूका राजतन्त्रात्मक तानाशाही व्यवस्थादेखि लिएर अब संवैधानिक राजतन्त्रदेखि लिएर सबै धेरै कुराहरू प्रयोग भएका छन्।
त्यो हुँदै हुँदै हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ,
अब मूलत अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ पार्टी सत्ताको कुरा हो। पार्टी सत्ता किन चाहिँ लोकतान्त्रिक हुँदैन? पार्टी आफ्ना काम कारबाहीहरू किन विधि विधानपूर्वक समयमा गर्दैन? अब नेपालको खास गरी साउथ एसियाको राजनीतिको चाहिँ चरित्र के छ भने पार्टी सत्ता चाहिँ राज्य सत्ताभन्दा बलि बढियो हुन खोज्ने चाहिँ एउटा चरित्र, चाहे त्यो भारतमा इन्डियन नेसनल कङ्ग्रेसको होस्, चाहे भाजपाको होस्, चाहे पाकिस्तानको होस्, त्यो चरित्र अब नेपालमा चाहे कम्युनिस्ट र काङ्ग्रेसको होस्, त्यो देखिन्छ। पार्टी सत्ताको कब्जा गरुन्जेल राज्य सत्तामा पुग्ने बाटो सधैँभरि 50औंवटा ढोका खुला हुन्छ।
खुला रहने
त्यसै कारणले अब पार्टी सत्ता कब्जा गर्नको लागि, पार्टीलाई धेरै लोकतान्त्रिक बनाउनको लागि, पार्टी सङ्गठनहरूलाई धेरै लोकतान्त्रिक बनाउनको लागि कुनै पनि नेताको चाहना हुँदैन यहाँ।
हुँदै यो चाहिँ भनेको यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको बाधक चाहिँ राज्य सत्ता बनिरहेछ।
किनभने सत्ता राज्य सत्तामा जानको लागि यहाँ तपाईँलाई यस्तो हुन्छ, पार्टी सत्ता अब नेता हुने तरिका दुई तीन किसिमको हुन्छ।
राज्य सत्तामा जाने
एउटा जनतासँग लोकप्रिय नेता, आज काङ्ग्रेसमा
करिस्मेटिक लिडर होइन,
जनतासँग लोकप्रिय नेता पक्कै पनि चाहिँ आज चाहिँ पार्टी सभापति छैनन्, शेरबहादुर देउपा या शशाङ्क कोइराला महामन्त्री। जनतासँग लोकप्रिय नेताहरू अरू होलान् होइन जनतासँग, तर पार्टी सङ्गठन र चाहिँ कार्यकर्ताको बिचमा चाहिँ चुनाव भएर महामन्त्री र सभापति जितेको त यही सभापति र यही उपसभापति के अरे महामन्त्री हो, त्यो अलोकप्रिय भन्नु पनि मिलेन।
अलोकप्रिय भन्न पनि मिलेन,
त यहाँ नेपालमा यो मिसम्याच भएको छ के भने पार्टी सत्ता कब्जा गर्नको लागि जनताको बिचमा चाहिँ एजेन्डाहरू लोकप्रिय राख्नु पर्दैन, जनताको बिचमा चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ माथि उठाउनु पनि जरुरत छैन।
छैन।
कार्य
किनभने जनता त्यहाँ भोटरको रूपमा पनि हुँदैनन्, त्यहाँ भूमिकै हुँदैन नागरिकको।
पनि हुँदैन। जनताको बिचमा भन्दा पनि कार्यकर्ता एउटा गुटको बिचमा लोकप्रिय भयो भने त्यसको प्रतिस्पर्धाबाट आएर नेता भयो भने त्यो त्यहाँ बसिरहन्छ। अब त्यसपछि के हुन्छ भने त्यहाँ बसिरहनको लागि चाहिँ नेभी सङ्घ पनि आफ्नो चाहिन्छ, तरुण दल पनि आफ्नो चाहिन्छ, महिला सङ्घ पनि आफ्नो चाहिन्छ, यी सबै पार्टीका विङ्सहरू सबै आफ्नो चाहिन्छ।
ट्रेड युनियन, कर्मचारी सङ्घ जे जे हुन्छन्
अब त्यो स्वाभाविक अस्वाभाविक के हो यसको छुट्टै चाहिँ अब हामी बहस होला, तर यी सबै कुराहरू आफ्नो भयो भने पार्टी सत्ता आफ्नो भएको मानिन्छ।
बहस होला।
पार्टी सत्ता आफ्नो भयो भने यसको स्टेप्सहरू हेरौँ न, राज्य सत्तामा पुग्ने सिँढी खुल्छ।
होइन, यहाँ चाहिँ यो राजनीतिक नैतिकताको कुरा छ नि, आफू पार्टीको सत्तामा नरहँदा उठाउने कुरा र आफू पार्टी सत्ता कब्जा गरेर बसिसकेपछि देखाउने व्यवहार, अलिकति तुलना गरौँ न।
होइन,
जस्तो भातृ सङ्गठनको समयमा अधिवेशन नभएको विषय, पार्टीका विभाग र समितिहरू बनाउनलाई विधानको व्यवस्थासँग सम्बन्धित विषय, यी सबै विषय उठाउने प्रगतिशील व्यक्तित्व र समूह चलाउने व्यक्ति स्वयं शेरबहादुर देउवा हुनुहुन्थ्यो।
एकदम होइन, यो सबै के छ
तर त्यो अहिले बितेका 3 वर्ष हेरियो भने चाहिँ 4 वर्ष त्यस्तो देखिँदैन। उहाँले पार्टीको महाधिवेशनको 2 महिनाभित्र गर्नुपर्ने कामका लागि अहिले पार्टीको महाधिवेशनको म्यान्डेट सकिन 2 महिना बाँकी रहँदाखेरि सुरुवात गर्दै हुनुहुन्छ विभागको गठन सम्बन्धी छलफल। यसलाई कसरी तुलना गर्ने?
होइन, यो हेर्नुहोस्, कुनै पनि पार्टीमा, खास गरी कांग्रेस पार्टीमा, अब अहिले काङ्ग्रेसको कुरा भएको हुनाले हरेक पटक 7 सालदेखि नै भन्छु म, यस पार्टीका नेताहरूले आफ्नो अनुकूलताको अनुसारको व्याख्या गरेका छन्। 7 सालदेखि पनि एक व्यक्ति एक पद भन्ने कुरा चलिरहेकै थियो।
त्यो बहसको विषय चाहिँ बनिरह्यो,
मातृ त्यो बहसको विषय अब दाजुभाइ हुँदा त भयो भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा विश्वप्रसाद कोइरालाले चाहिँ उहाँले चाहिँ ठुल दाजुले चाहिँ सभापति पद छोड्नुपर्छ भन्ने एउटा आन्दोलन चलाउनु भयो पार्टीभित्र। कृष्णप्रसाद भट्टराई सभापति र महामन्त्री सभापति र प्राइम मिनिस्टर हुँदाखेरि पनि यो कुरा उठ्यो।
उठ्यो,
गिरिजाप्रसाद कोइरालालाई शेरबहादुर देउपाले कर्नर पारेको यही विषयलाई लिएर हो। अर्को यो विषयसँग सँगसँगै जोडिन्छ, अहिले पनि यही विषय जस्तो भइरहेकै छ भनौँ न। अब यी विषय सँगसँगै जोडिने के भने जो जो जुन जुन बेला पार्टी सभापति हुन्छ या संस्थापन हुन्छ त्यसले विधि विधान अनुकूल कांग्रेस पार्टी चलाएन, कार्यकर्ताहरूको त्यसले ठिक ढङ्गले उचित किसिमले चाहिँ नोटिस गरेन, त्यसको विकल्पमा चाहिँ संस्थापन विरोधी म चाहिँ त्यस दुइटै कुरा गर्छु। एउटा पार्टीलाई विधान अनुसार चलाउँछु, पार्टी कार्यकर्ताहरूलाई सम्मान गर्छु र उनीहरूलाई उचित किसिमले जिम्मेवारी दिन्छु।
जिम्मेवारी दिन्छ
यो कुरो पनि करिब करिब यताका 4-5 दशकदेखि लगातार निरन्तर रूपमा आइरहेको छ। तर हुन्छ के भन भन्दाखेरि जब जब सत्तामा पार्टी सत्तामा चाहिँ सभापतिको अब गिरिजाप्रसाद कोइराला नौँ महाधिवेशनमा पार्टी सभापति बन्दाखेरि म पनि त्यसमा उहाँसँगै थिएँ। त्यतिखेर विचार र कार्यक्रम भन्ने हामीले चाहिँ आफ्नो ढङ्गले एउटा प्रस्तुत गरेका थियौँ, कांग्रेस पार्टीलाई यसरी लिएर जान्छु भनेर। अझ त्यतिखेर गिरिजाप्रसाद कोइरालाले त दुई पटक सभापतिको लागि चाहिँ जरुरत छैन, एकैपल्ट गर्दा हुन्छ भन्ने उहाँको आफ्नो आफ्नो विचार थियो।
थियो।
तर उहाँ आफै तिनपल्ट
त्यो कहिलेको थियो भन्दा 51 सालको कुरा थियो होइन,
त्यो 52 साल लाग्दा लाग्दैको कुरा थियो।
कुरा थियो।
अब उहाँ स्वयं दुईपल्ट हुँदा होइन मान्छेले लोभी भन्छ नि, यो बाटोमा जानु हुँदैन, एकपल्ट भए बरु पुगिहाल्छ नि भन्दाखेरि चाहिँ
त्यसो भन्ने व्यक्ति पनि 66 सालको अन्तिमसम्म भएरै
होइन। अब पार्टी सभापति उहाँले करिब करिब आजीवन रहनुभयो। त्यसै कारणले अब यहाँ दोषै दिनु पनि कसैलाई जरुरत छैन। हाम्रो आफ्नो मुलुकको विशिष्ट
होइन। अब यो हिजोको परिस्थिति के थियो भनेदेखि लोकतान्त्रिक पार्टी हामी हौँ भनेर दाबी गर्दा पुग्थ्यो, लोकतान्त्रिक चरित्र के के हुन्छन् त भन्ने कुराको परीक्षण हुँदैन थियो। आज त संविधानमा लोकतान्त्रिक व्यवस्थाका विधिहरू छन्, त्यस अनुरूपका राजनीतिक दल सम्बन्धी कानुनहरू छन्, तिनीहरूलाई पनि ठाडै च्यालेन्ज गरिदिने अनि विधानमा लेख्ने कि 4 वर्षमा महाधिवेशन हुन्छ भनेर, र विशेष परिस्थिति भयो, पार्टी अधिवेशन गर्न सम्भव नहुने परिस्थिति निर्माण भयो भने बढीमा 1 वर्षसम्म थप्न सकिनेछ भन्ने व्यवस्था विधानमा राखियो।
होइन, अब
तर त्यसको व्याख्या कसरी गरियो भने 1 वर्ष थप्ने व्यवस्था त विधानमै छ नि, विशेष परिस्थिति आउनुपर्छ, त्यो सम्भव नहुने परिस्थिति छ, त्यसको जरुरी नै ठान्न छोडियो।
जरुरी छैन।
यसले चाहिँ यो आम नागरिक पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यताका विषयमा बहस गर्न सक्ने हैसियतमा छन् नि अहिले। अब ती नागरिकका नजरमा त्यो पार्टी पार्टीकै रूपमा रहला?
होइन, अब हो तपाईँले भन्नुभएको कुरा अहिले शेरबहादुरजीले 4 वर्ष आफ्नो कार्यकाल पुग्दाखेरि टक्क लाएर महाधिवेशन गराइदिएको भए उहाँले एउटा नयाँ मान्यता, एउटा नयाँ चाहिँ संस्कार काङ्ग्रेसमा विकसित गर्नुभयो भनेर सबैले उहाँको जय जयकार गर्थे, एटलिस्ट काङ्ग्रेस पार्टीभित्र। तर अब त्यो गर्न उहाँ तयार हुनुहुन्न। उहाँले के छ भने
उहाँ त आफ्नो पार्टीको विधान पनि 5 वर्षको 1 वर्ष थप्ने छ, तर संविधानमा 5.5 वर्षभित्र गर्ने व्यवस्था छ, त्यहाँसम्म जान सकिन्छ भन्ने उहाँका निकटस्थहरूले बहस चलाइराखेकै छन्।
छ सकिन्छ होइन, के के कुरा पार्टीमा हिजोको दिनमा ठिक भएन ती सबै कुराहरू चाहिँ तिनीहरूले मात्रै बेठिक गर्ने, म पनि बेठिक गर्छु, म पनि 1 वर्ष थप्छु, म फेरि संविधानले दिएको 6 महिना पनि थप्छु। सुशील कोइरालाले कुन खास परिस्थितिमा संविधान जारी गर्ने बेलामा त्यो 6 महिना थपिएको थियो होइन
त्यो त त्यो महाधिवेशन नसार्यो भनेदेखि चाहिँ संविधान जारी गर्ने मिति चाहिँ प्रभावित होला भनेर काङ्ग्रेसले भन्दा पनि अरू पार्टीका नेतासहित बसेर छलफल गरेर त्यो व्यवस्था राखेको थियो।
होला भनेर सबै बसेर गरेका थिए। तर अब त्यो कुरालाई पनि नर्मल डेजमा यहाँ त कस्तो भएको छ भने सबै खराब कुराहरूको चाहिँ अनुयायी चाहिँ अब आउने नेताहरू हुन थाले भने अब त नयाँबाट स्टार्ट गर्नुपर्ने बेलामा त्यो छ। अहिले शेरबहादुरजीले जसरी पार्टी चलाउनु भएको छ त्यो राम्रो गरी चलाएको भए त काङ्ग्रेसको यो हालतै हुँदैन थियो नि। काङ्ग्रेस आज पार्लियामेन्टमा यति कमजोर उपस्थिति छ, 7वटा प्रदेशमध्ये 6वटा मात्रै छ, झन्डै 700वटा चाहिँ स्थानीय निकायमा चाहिँ 225वटा निकायमा पनि छैन यसको उपस्थिति। त यी सबै इन्डिकेटरले के गर्छ भने काङ्ग्रेस त चाहिँ यो त तल झर्दै थियो होइन, कम्युनिस्ट एकता भएर मात्रै भएको होइन रहेछ भन्ने कुरा त अस्तिको उपनिर्वाचनले पनि देखायो।
देखायो,
काङ्ग्रेस आफ्नै कारणले तल झर्दैछ। त यसलाई माथि उठाउने उपायहरूमध्ये यसका चाहिँ पहिलो उपाय भनेको चाहिँ नेताहरू पनि विधि विधानभित्र बस्नु पर्यो नि।
बस्नु पर्यो। होइन, सङ्गठनले कम्तीमा आफ्नो सङ्गठनले त विश्वास त गर्न सक्नु पर्यो।
नेता
मेरो नेतृत्व लोकतान्त्रिक छ, मैले यो नेतृत्वलाई सहयोग गरेर काम गर्दै जाँदाखेरि धोका पाउँदिनँ भनेर आम काङ्ग्रेसीहरूले विश्वास गर्न सक्छन्।
सक्दैनन्, गाह्रो भएको छ। विश्वास गर्न लायक चाहिँ मतलब चाहिँ कामहरू गरेर विश्वास गर्ने हो। हेर्नुहोस्, सबभन्दा ठुलो विश्वसनीयता चाहिँ कहाँनिर बढ्छ भने सबैले एउटा जस्तो देशभित्रको रुल अफ लमा बस्दाखेरि देशको विश्वसनीयता बढ्छ। यो देशमा एउटा संविधान छ, एउटा कानुन छ, त्यो चाहिँ प्रिडिक्टेबल छ, त्यसलाई लिएर चाहिँ लगानीकर्ताहरूले लगानी गर्छन्, अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्छन्। त्यस्तै पार्टी पनि, यो पार्टीको विश्वसनीयता भनेको पार्टीभित्र सबैले बनाएको, सबैले मानेर स्वीकारेको विधानको नर्मल कन्डिसनहरूलाई पालना गर्नाले त्यो पार्टीप्रति जनमानसमा विश्वास बढ्छ। त्यो पार्टीभित्र कुनै खास परिस्थितिको लागि क्रिएट गरेका धारा उपधारा र त्यसका चाहिँ ऐन नियम कुराहरू कोट्याएर त्यसमा नेताले खेल्न थाल्यो भने पार्टीप्रतिको विश्वास चाहिँ घटेर जान्छ।
स्वाभाविक रूपमा आफ्नो खुट्टाले टेक्नका लागि बनाएको विधान प्रयोग नगर्ने अनि विशेष परिस्थितिका लागि बनाएको बैशाखी युज गर्ने,
बनाएको कुराहरू भएन। अब शेरबहादुरजीको अब उहाँ अब खुल्लम खुल्लै भन्नुहुन्छ, म त त्यो सकुन्जेलसम्म थप्छु भन्नुहुन्छ, 1.5 वर्ष अझै 5 वर्ष अरू म अझै अगाडि पनि बढाउँछु भन्नुहुन्छ होइन। अब दुर्भाग्य भन्नु पर्यो एउटा लोकतान्त्रिक पार्टीमा अब मैले चाहिँ 4 वर्षमा गर्नुपर्ने काङ्ग्रेसको महाधिवेशन म यो यो कारणले म यो गराउन सकिनँ भनेर भन्ने तर्कहरू नदिएर पार्टी विधानमा हिजो उल्लेख गरौँ मैले किन गर्नु हुँदैन भन्ने तर्कहरू अगाडि सारेपछि त्यो पार्टीभित्र वैचारिक रूपमा, नैतिक रूपमा र त्यसको साङ्गठनिक रूपमा ऊर्जा चाहिँ क्षय भएको भन्ने कुरा मानिन्छ। अब
त्यसको प्रमाण चाहिँ उहाँकै अभिव्यक्तिहरू हुन्।
उहाँका अभिव्यक्तिहरू प्रशस्त भेटिन्छन् प्रमाणको रूपमा।
अब एउटा सामान्य एउटा बालक कस्तो परिवारमा कस्तो समाजमा हुर्किन्छ, त्यो भोलि विद्वान भएर PhD लिँदै गर्दाखेरि पनि अथवा एउटा योगीको रूपमा विकास हुँदै गर्दाखेरि पनि आफूलाई उसले जुनसुकै ठाउँमा लैजाओस् होइन, लाँदाखेरि पनि उसका वास्तविकताहरू चाहिँ कुनै न कुनै बेला प्रकट हुन्छ। उसले कुन समाजमा विकास भएको हुँ भन्ने कुरा चाहिँ उसका अभिव्यक्तिले, व्यवहारले काहीँ न काहीँ प्रस्तुत गर्छ। त्यही कुरा चाहिँ हाम्रो लोकतान्त्रिक पार्टी भनेको मानि उस्तै, कम्युनिस्ट पार्टी भनेको मानि उस्तै देखिनुको एउटा कारण मान्न सकिन्छ।
अहिले छ अब नेपालको परिस्थिति सायद त्यसैको लागि जिम्मेवार होला। हाम्रो समाज चाहिँ के छ भने अहिले छैन,
किनकि कम्युनिस्ट पार्टी कम्युनिस्ट जस्तो छैन, डेमोक्रेट भनिएको लोकतान्त्रिक पार्टी लोकतान्त्रिक चरित्रको छैन।
होइन। अब तपाईँले वैचारिक रूपमा यी पार्टीहरूमा उत्खनन गर्न थाल्नुभयो भने कुनै पनि पार्टी आज नेपालमा विचार बोकेको पार्टी छैन, सत्ता प्राप्तिको लागि माध्यम बनेको पार्टी चाहिँ छ। विचार
सङ्गठन छ, सङ्गठनबाट त्यो विचार भनेको चाहिँ के हो भन्दाखेरि नागरिकमा निश्चित अवधिका लागि भ्रम छर्नका लागि प्रयोग गरिने एजेन्डालाई विचार भनिन्छ हैन,
के विचार काङ्ग्रेसको छैन, छैन। होइन, शुद्ध हेर्नुहोस्, आजको नेपालको राजनीतिक पार्टी राप्रपा राप्रपा जस्तो छैन, मधेसवादी पार्टी मधेसवादी पार्टी जस्तो छैन विचारको रूपमा है। कम्युनिस्ट पार्टी त त्यस्तो त जिरोमै छ आज नेपालमा। कांग्रेस पार्टीको पनि प्रजातान्त्रिक समाजवाद त धराशायी भएको पनि 3 दशक भइसक्यो। विचारको रूपमा अगर संसारका कुनै पोलिटिकल साइन्टिस्टहरू अहिले नेपालमा आएर यसो हेऱ्यो भने तिनीहरू चाहिँ दिमाग तिनीहरूको एकपल्ट चाहिँ छतविछत हुन्छ, तिनीहरू कन्फ्युज भइहाल्छ, यो पनि पार्टी हो र भनेर। किनभने छैन त पार्टी गर्छन् के त आखिरमा पार्टी त छन् यहाँ, पार्टी त आखिरमा छन् भने पार्टी आज सत्तामा पुग्ने एउटा चाहिँ सत्ता प्राप्तिको माध्यम भएको छ, माध्यम मात्रै भएको छ।
माध्यम मात्रै भयो। अब यदि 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 सत्तामा पुगेर पनि उनीहरू व्यवस्थित हुन्थे भने चाहिँ आफ्नो पार्टी सत्तालाई लोकतान्त्रिक पद्धतिमा चलाउँथे, जसले गर्दा एउटा सानोभन्दा सानो कार्यकर्ताले पनि पार्लियामेन्ट्री सिस्टम भनेको के हो, जनप्रतिनिधिमूलक व्यवस्था भनेको के हो भन्ने कुरा त काङ्ग्रेसले पनि त्यही अभ्यास गर्छ, कम्युनिस्टले पनि त्यही अभ्यास गर्छन् नि।
समाज रूपान्तरणको त्यही गर्छ
स्थानीय तहदेखि जनप्रतिनिधि आउँछन्, ती जनप्रतिनिधिहरूको समूहले चाहिँ केन्द्रीय प्रतिनिधि छनौट गर्छ, अनि त्यो केन्द्रीय प्रतिनिधिले चाहिँ एउटा सदनको रूपमा पार्टी सत्ता चलाउँछ होइन।
हो।
त्यो व्यवस्था त दुईटै समान छन् नि। तर एउटा व्यक्ति जब सांसदमा निर्वाचित भएर आउँछ अनि त्यो कोइराको काग जस्तो हुन्छ, किनकि उसले सत्ताको अभ्यासै गर्दैन, लोकतान्त्रिक सत्ता
होइन, पार्टी गर्दैन होइन। एकदम हेर्नुहोस्, पार्टीहरूको बारेमा त तपाईँले ठिक प्रश्न के उठाउनु भयो भने पार्टीभित्र आउने तलको ग्रासरुटदेखि माथिसम्म आउने कार्यकर्ताहरू चाहिँ वैचारिक रूपमा पनि कन्फ्युज छन् होइन, साङ्गठनिक रूपमा पनि त्यो कुन विचार बोकेको पार्टी हो र यो सङ्गठन कता जान्छ त्यो पनि थाहा छैन। कांग्रेस पार्टीकै उदाहरण लिउँ, यसको अब अधिवेशन पनि अगाडि छ, अब एकै वर्षपछि भए पनि होला। सबै अधिवेशनको चाहिँ त्यो पुरै चाहिँ मुखापेक्ष के हुन्छ भने एक थरी शेरबहादुर देउपालाई सभापति जिताउन लाग्छन्, त्यति मात्रै छ।
लाग्छन्,
अर्को थरी शेरबहादुर देउपालाई हराउन भनेर लाग्छन्।
हराउनु भनेर लाग्छन्। त्यसका लागि पात्र को खडा हुन्छ त्यो देखिन बाँकी छ।
त्यसको लागि कुनै विचारको मन्थन हुँदैन, एकको अर्कासँग वैचारिक कम्पिटिसन हुँदैन, सङ्गठन वैचारिक रूपमा असहमतिमा पनि अगाडि बढ्छ नि त, दुई धार हुन्छ नि।
हुन्छ,
र शेरबहादुर देउपा एकदम एक्सट्रिम एउटा चाहिँ राइटिस्ट कोर्स काङ्ग्रेसभित्र लिए अरे, जो उनको चाहिँ एउटा भनौँ न एकदम लिबरल भ्यालुलाई बोकेर चाहिँ इकोनोमिक लिबरलाइजेसनको उनी पश्चिमाहरूको प्रवक्तै भए अरे। तर त्यसमा चाहिँ रामचन्द्र पौडेलले म त होइन, योभन्दा म सोसलिस्ट अलिकति प्याटर्नमा जान्छु या वेलफेयर स्टेटमा जान्छु। पोलिटिकल लिबरलाइजेसन र चाहिँ इकोनोमिक लिबरलाइजेसनको बिचमा काङ्ग्रेसमा मतभेद हुन सक्थ्यो, हुनुपर्छ, हुन सक्थ्यो मतभेद, त्यो छैन, त्यो छैन।
सक्थ्यो। त्यो चाहिँ कसैलाई आरोपित गर्नका लागि चाहिँ चलिराखेकै छ।
त्यो अब यस्तो छ
फलाना व्यक्तिले गर्दाखेरि नेपालको अर्थतन्त्र पनि सिद्ध्यायो, काङ्ग्रेसको अर्थतन्त्र पनि अर्थनीति पनि सिद्ध्यायो भन्ने
होइन, अब मान्छेहरूले म डाक्टर बिचरा डाक्टर रामशरण महत र चाहिँ महेश आचार्यलाई चाहिँ देखाएर त्यसको चाहिँ सुरु पनि हुन्छ अन्त पनि हुन्छ, त्यो गलत कुरा हो। एज ए सच पार्टी नै होला, अहिले महाधिवेशन छ त यिनीहरूलाई आरोप लगाउने मान्छेहरूले चाहिँ काङ्ग्रेसभित्र अब कुन किसिमको चाहिँ लिबरलाइजेसनको कुन रूप लिने, पोलिटिकल लिबरलाइजेसनको कुन लिने, इकोनोमी लिबरलाइजेसनको कुन लिने, त्यो डिबेट अहिलेसम्म अगाडि सारेका छन् त छैनन् नि।
त्यति अगाडि सार्ने मात्रै हो र त्यसरी प्रस्तुत गरिएको कार्यपत्रमा अथवा राजनीतिक प्रस्तावमा उचित बहस पनि हुन पाउँदैन।
बहस चाहिँ त्यसै कारण
अभ्यास हेऱ्यो भने त अब रह्यो काङ्ग्रेसभित्र यत्रा धेरै गुट किन छन् र गुटको अस्वस्थ प्रतिस्पर्धा किन छ भन्दाखेरि केहीले यो पार्ट पार्ट भएको कारणले गर्दा त्यसको समष्टि रूपलाई पार्टी भनिन्छ, त्यसैले यो स्वाभाविक हो भनेर व्याख्या गर्छन्।
गुटहरू त धेरै अस्वाभाविक होइन, तर मैले भने जस्तो गुटहरू चाहिँ काङ्ग्रेसभित्र चाहिँ वैचारिक रूपमा छैनन् होइन। अब मुलुक ट्रान्सफर्मेसनको एजेन्डामा चाहिँ उनीहरूको बिचमा चाहिँ गुट बनेको छैन। गुटहरू के छ भने व्यवस्थापनका कमी कमजोरी त्रुटिहरू, एकले अर्कालाई सम्मान दिने कुराहरूमा त्रुटिहरू, यो मतलब कस्तो छ भने एकदम निटिगिटीमा गुटहरू बनेका छन्।
होइन, सबभन्दा डरलाग्दो कुरा त जुनसुकै पार्टीको होस्, एउटा कार्यकर्तामा म पार्टीका लागि निम्ति पार्टीको नीति अनुरूप खटेर प्रभावकारिता स्थापित गर्दैमा नेता हुन्न। मलाई नेता हुनु छ भने कुनै न कुनै माथिल्लो तहको नेताले हुक गरेर तानिदिनुपर्छ।
त्यो त छ, त्यो सँगै छैन। मैले भनिहालेँ, मैले भन्ने गरेको छु, शेरबहादुरजी अहिले शेरबहादुरजीकै गुटमा बस्नु भएन भने पनि म चाहिँ अब कांग्रेस गुटमा बस्छु भन्नुभयो भने उहाँलाई डडेलधुरामा पनि महासमितिमा हराउन सक्छन्। काङ्ग्रेसभित्र गुटको यस्तो डिप रुटेड चाहिँ समूह छ, जस्तो कुनै पनि सामान्य मानिस कांग्रेस भएर आज चाहिँ महाधिवेशन प्रतिनिधि हुन सक्दैन, असम्भव कुरा हो। कोही पनि सक्दैन, रामचन्द्र पौडेल पनि सक्दैनन्, कांग्रेस भएर सक्दैनन्।
या त देउवा गुटको हुनु पर्यो
या त देउपाजी देउपा गुटमै बस्नु पर्यो, म कांग्रेस अब म यो गुट टुट मान्दिनँ, म कांग्रेस गुट बनाउँछु है, सबैको एउटै देउपाजी पनि देउपा गुटबाटै हार्छन्, देउपाजीलाई देउपा गुटकै मान्छेले हराइन्छन्।
भनेको दिन देउवाजी पनि सकिने भयो।
त्यस कारणले यो गुट अब काङ्ग्रेसभित्र चाहिँ एकदमै संस्थागत रूप लिएको छ। किनभने मुलुकको एजेन्डा पार्टीको एजेन्डा छैन, गुटको निहित स्वार्थको एजेन्डामा, मनी र मसल्सको एजेन्डामा पार्टीहरूको प्रतिनिधिहरू चयन हुने चाहिँ एकदम 2-3 वटा अधिवेशनदेखि भइसक्यो। अब त्यस्तो गरी आएको मान्छेहरू नै राज्य सत्तामा पुग्छन् भोलि।
अब अलिकति अब यसको जोडिने कुरा भनेको चाहिँ राजनीतिक दूरदर्शितासँग जोडिन्छ नि। भविष्यमा दूरगामी असर चाहिँ यस्ता गुटका प्रवृत्तिहरू जुन खाले देखिरहेछन्, यो कांग्रेसको विषयमा आज हामी कुरा गर्दैछौँ, अरू पार्टीमा पनि त्यस्तै छ प्रवृत्ति। यो प्रवृत्तिले राजनीतिक यात्रालाई कहाँ पुर्याउँछ? दुर्घटनामै जाने हो अथवा यसका गन्तव्य भेटिएलान्?
यसको हेर्नुहोस्, दुईटा हुन्छ, कि दुर्घटना हुन्छ कि राजनीति यसै गिजोलिएर जसरी अहिले गइरहेको छ नि, विभिन्न पार्टीहरूको यही चरित्रको कारणले गर्दा मुलुक कम्पेरिटिभली अरू संसारका अरू देशभन्दा चाहिँ हाम्रो मुलुक चाहिँ गरिब छ होइन। 150 को हाराहारीमा सबै इन्डिकेटरहरू छन्, यसको चाहिँ डेढ भनौँ न
191मा तुलना गर्दाखेरि 147औँ स्थानमा छ।
147 48को हाराहारीमा छ। यो अवस्था चाहिँ आज 3 दशक पछि पनि लोकतन्त्र प्राप्तिको हुनुपर्ने कारण के हो त? के हो भन्दा नेताहरूसँग आफ्नो एजेन्डा त छ नेताको, मलाई प्रधानमन्त्री बन्नु छ, त्यो नेताको गुटसँग छोरो पनि होला, छोरी होला, छोरो होला, छोरी होला, आफ्नो गुटको पनि एजेन्डा छ, यसलाई मैले चाहिँ आर्थिक र राजनीतिक कारणले चाहिँ सोलिड फाउन्डेसन दिनुपर्छ भन्ने त्यो पनि होला गुटको नेतासँग।
म मात्रै होइन, भविष्यमा मेरो छोरो प्रधानमन्त्री हुने वातावरण पनि बनाउनु छ।
तर यो मुलुकको आम 3 करोड नेपाली जनताको रूपान्तरणको समृद्धिको चाहिँ एजेन्डा कमजोर पर्यो, छँदै छैन। त्यसो सबै
त्यसो भए त अब यो करिस्मेटिक लिडरको कुरा गर्छौँ नि हामी, आम नागरिकले पनि विश्वास गर्न सक्ने लिडर, त्यो लिडरको यदि उदय भयो भने पार्टीहरू परास्त हुने, पार्टीहरूको अस्तित्व सङ्कटमा पर्ने सम्भावना छ।
अब अहिलेको हाम्रो संविधान र अहिलेको हाम्रो सिस्टममा चाहिँ पिपुलको पपुलारिटीबाट चाहिँ नेता छान्न सक्ने मैले सम्भावना देख्दिनँ। पार्टीकै प्राविधिक होइन वर्कसपबाट चाहिँ नेता छान्ने काम हुन्छ। अहिले तपाईँ जतिसुकै तपाईँलाई 3 करोड मध्ये चाहिँ भोटर्सहरू चाहिँ 1.5 करोड भएर तपाईँलाई 1 करोडले मन परायो भने पनि तपाईँलाई डाइरेक्ट त्यो जनताले छान्न पाउँदैनन्।
त्यसो भए त नागरिकको साइडबाट हेरियो भनेदेखि त राजनीतिक पार्टी भनेको सिन्डिकेटको अर्को नाम रहेछ।
एकदम ठुलो सिन्डिकेट हो
उनीहरूले जुन दिन जुन नेता दिन्छन् त्यसलाई स्वीकार्ने नागरिकको बाध्यता छ।
राजनीतिक पार्टी चाहिँ सबभन्दा ठुलो संसारको सिन्डिकेटबाट चल्छ, त्यसमा कुनै कन्फ्युज नहुनुहोस्, यो सिन्डिकेटिजमै हो। त्यसकारण त्यसमा पनि नेपालमा सिन्डिकेटिजमको पनि पराकाष्ठाको रूप छ। त्यो सिन्डिकेटमा पनि परिवर्तन हुन्छ नि, लिडरसिप हुन्छ, सक्षम आउँछन् असक्षम आउँछन्, सिन्डिकेटभित्र पनि छान्ने प्रक्रिया चाहिँ लोकतान्त्रिक हुनुपर्छ। अघि तपाईँको प्रश्न ठिक ठाउँमा छ। विधि विधानबाट चाहिँ त्यो सिन्डिकेटलाई चाहिँ एक मान्छेलाई हटाएर अर्कोलाई ल्याइन्छ। जस्तो अब शेरबहादुरजीको नेतृत्वमा काङ्ग्रेसमा चुनाव हार्यो काङ्ग्रेसले, त सिन्डिकेटले पनि उसलाई चेन्ज गर्न सक्थ्यो क्या।
सक्थ्यो।
तर अब चाहिँ कस्तो भयो भने
व्यक्तिगत सिन्डिकेटहरू त्यहाँ लागु भए फेरि।
अब चाहिँ सिन्डिकेट पनि चाहिँ एकदम जमेर बसेको हो क्या। उसको स्वार्थ भनेको चाहिँ कांग्रेस पार्टी पनि रहेन, मुलुक पनि रहेन, सिन्डिकेटको स्वार्थ चाहिँ हारेकै नेतालाई राखेर, अर्थात् यो पार्टी अहिले पनि हारेको नेतालाई राख्नु भन्न भनेको चाहिँ यो पार्टीको साइज अझै पनि ठुलो छ लिडरसिप हेर्दाखेरि, त्यो पार्टी सम्हाल्न सक्दैनन् अहिलेको लिडरसिपले, तर यो गुट चाहिँ सम्हाल्न सक्छन्। यो गुट जुन छ
ए भनेको अहिले भएका काङ्ग्रेसका प्रतिस्पर्धी टप लेभलका नेता भनौँ, सबैलाई त के भन्ने होइन, किनभने अरूले परीक्षण हुने मौका पाएका छैन, तिनीहरूको योग्यता भनेको गुट चलाउने भन्दा माथिको छैन।
त्यति हो। त्यो गुट चलाउनेहरूले देश पनि चलाउँदैन, पार्टी पनि चलाउँदैन, पक्का कुरा हो। त्यस कारणले चाहिँ देशको पार्टी पनि, पार्टीलाई चाहिँ पार्टीमा त फ्रेस अक्सिजन माग्छ नि पार्टीले, होइन र?
त्यस कारणले देशको पनि यो दुर्दशा छ, पार्टीको पनि
देशले पनि फ्रेस लिडरसिप माग्छ। त्यसै चाहिँ अब संसारले विकासित चाहिँ मुलुकमा गएको होइन नि। एउटा समयपछि एउटा व्यक्तिको ऊर्जा सिद्धिन्छ, नयाँ आउँछ, होइन?
होइन। हामी चाहिँ कहीँ कहीँ 34 वर्षमा प्रधानमन्त्री भए भनेर चाहिँ समाचार पढेर खुसी चाहिँ हुनेछौँ, तर त्यही परिस्थिति नेपालमा आउला भन्ने कुरा चाहिँ दूरको विषय होला भनेर बस्नुपर्ने परिस्थिति छ।
सारा यो त पढिन्छ, सुनिन्छ, त्यो प्र्याक्टिस तत्काल आश नगर्नुहोस्। मलाई अहिलेको सिस्टम, अहिलेको हाम्रो संवैधानिक सिस्टम, अहिलेको हाम्रो नेपाली समाजको मानसिकता, अब यसमा सबभन्दा ठुलो हाम्रो पार्टी भन्दा पनि सोसाइटीमा जुन ढङ्गले हायरार्कीहरू चाहिँ इस्टाब्लिस छन्, ठुलो उमेरले ठुलो हुने बित्तिकै त्यो चाहिँ सिनियर हुने जुन चलन छ, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यो सांस्कृतिक र यो राजनीतिक चाहिँ पृष्ठभूमि, यो हाम्रो चाहिँ धरोहरहरू हेर्दाखेरि राजनीतिमा चाहिँ आउने लिडरसिप चाहिँ फ्रेस आउँछ जस्तो मलाई लाग्दैन।
त्यो धेरै चाँडै त्यसको आशा नगर्दा हुन्छ। भएकै यही कांग्रेस कम्युनिस्टका नेताहरूबाट चाहिँ तपाईँले यो मुलुक, अब मुलुकको सौभाग्य के भने यिनीहरूबाट मुलुक अगाडि बढोस्, मुलुकको दुर्भाग्य के भने यिनीहरूको विकल्प तत्काल चाहिँ म चाहिँ देख्दिनँ। म धेरै चाहिँ आशावादी किन छैन भने यो पार्टीको, दुवै पार्टीको स्टक अफ लिडरसिप चाहिँ मा चाहिँ अब त्यो इनर्जी छैन, त्यो चाहिँ जुन मुलुकलाई लिएर जाने चाहिँ अगाडि लिएर जाने जुन इनर्जी हुन्छ नि त्यो म कसैमा पनि देख्दिनँ, त्यो सोच पनि देख्दिनँ,
त्यो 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 स्ट्यामिना चाहिँ भएको लिडर पनि देखिएन।
छैन, देखिँदैन। त्यस कारणले अब होला कोही कोही एउटा गुड म्यानेजर टाइपले लिडर भएर आउला नि, त्यसले अलिकति योभन्दा अलिक बेटर गर्ला,
होइन, लिडरसिप त व्यक्ति व्यक्तिमा खोजेर भेटिँदैन, परिस्थितिमा कसले व्यवस्थापन गर्न सक्छ र त्यो परिस्थितिलाई व्यवस्थापन गरेर को चाहिँ अगाडि आउँछ त्यही लिडर हुन्छ भनिन्छ नि।
हो नि, त्यो सही कुरा हो।
हाम्रोमा चाहिँ परिस्थिति बिग्रिएपछि नेता हुने भएर अब परिस्थिति पनि तत्काल बिग्रिहाल्दैन, त्यसकारण नेता पनि खोजी गर्नलाई सम्भावना छैन भन्ने तपाईँको विश्लेषण हो?
होइन, मेरो विश्लेषण परिस्थिति ज्यादै बिग्रियो भने पोलिटिकल लिडर चाहिँ निस्केलान्। तर अहिले हामीले गरिरहेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ, किनभने हिजोको दिनमा त यिनीहरूले त्यो देखाएका हुन् नि, यिनीहरूले वर्षौँ जेल नेल गरेका छन्, त्याग तपस्या गरेका छन्, एउटा भ्यालु बोकेका थिए होइन, भ्यालुलाई चाहिँ त्यो भ्यालुको लागि चाहिँ अब कति सँगैका साथीहरू मरेर पनि गए, तर त्यो पोलिटिकल कमिटमेन्ट चाहिँ मुलुक परिवर्तनको एजेन्डामा चाहिँ ट्रान्सफर्म हुन सकेन।
थिए, त्यही भ्यालुकै लागि जेल बसेका थिए,
त्यो उनीहरूले त्यसलाई लिएर चाहिँ ब्याज खाने, कन्टिन्युसली त्यसलाई भजाइरहने, धेरै चाहिँ मान्छे चाहिँ अहिले हेर्नु न रोयाल्टी सोयाल्टी पनि खाँदैछन्।
ब्याज मात्रै नभएर रोयल्टीसम्म पनि खाइरहने
अब के गर्नुहुन्छ, अब मान्छेले चाहिँ उनीहरूलाई नै पत्याउँछन्। समाज हाम्रो पनि त्यही छ। तपाईँको अब अहिले मैले भन्ने गरेको छु उदाहरण चाहिँ अब खड्ग ओलीजीको पृष्ठभूमि हेर्नुहोस् त एकपल्ट, कत्रो ठुलो त्याग तपस्याबाट आएको छ होइन। अहिलेको हाम्रो प्राइम मिनिस्टर साउथ एसियामा होइन, आजको संसारमै यस्तो नेता भेट्न गाह्रो छ नि। काङ्ग्रेसमा रामचन्द्र पौडेलको पनि त्यस्तै हो। इभन if Sher Bahadur देउपाको चाहिँ हिस्ट्री हेर्नु होला, के गरेको छ भन्दा जेल नेल एउटा विचारको लागि चाहिँ गरेको छ। तर अब यी सबै कुराहरू चाहिँ एउटा इतिहासको कालखण्डमा नगरेको होइन, धेरै ठुलो चाहिँ यिनीहरूले चाहिँ आफ्नो जीवन, जवानी, ऊर्जा बलिदान गरेका छन् एउटा विचारमा चाहिँ स्थापित भएर। तर अब धेरै त्योभन्दा पनि लामो समय चाहिँ यिनीहरूले राज्य सत्ता र पार्टी सत्तामा बसेर त्यसको ब्याज, त्यसको तपाईँले भनेको रोयल्टीहरू सबै खाइसके। अब एउटा यस्तो जीवनको एउटा यस्तो सङ्घारमा सबै आइपुगेका छन् कि त्यहाँ नेपाली जनताले प्रश्न गर्न थालेका छन् कि तिमीहरू अझै किन, अझै किन तिमीहरू भनेर भन्ने आइरहेछ। तर अब उनीहरूलाई के लागेको छ भने अझै हामी नभए को त, को छ, अब तिमीहरू आओ नि त, तिमीहरू ल सिस्टमबाट आओ भन्छ।
हकदार त हामी नै हो।
अब सिस्टमै यस्तो बनाएको छ कि जहाँ अरू आउनै सक्दैन, पार्टीभित्रको सिस्टमै यस्तो बनाएको छ कि त्यो आउनै सक्दैन अरू।
अब हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर,
नेपाली कांग्रेस शेरबहादुरकै नेतृत्वमा अथवा यही वर्तमान भएका देखिएका एक दुईजनाकै नेतृत्वमा अगाडि जान्छ अथवा विकल्प खोज्न सक्ने ल्याकत पनि राख्छ,
होइन, विकल्पको खोजी चाहिँ अहिले आएर चाहिँ विकल्प भन्नाले अहिलेको 21औँ शताब्दीमा चाहिने अनुसारको विकल्प, अहिलेको लिडर भनेको कस्तो हुनु पर्यो, संसार बुझेको, देश बुझेको, आफूले बुझेको कुरा आफ्नो जनतालाई, कार्यकर्तालाई बुझाउन सक्ने, आइडियामा क्लियर भएको, सङ्गठनलाई चाहिँ ऊर्जा भर्न सक्ने, व्यवहार देखाउन सक्ने, सङ्गठनमा ऊर्जा भर्न सक्ने र के छ भन्दाखेरि चाहिँ अब आफू चाहिँ ग्लोबल कम्युनिकेसनमा पनि बस्न सक्ने र नेसनल कम्युनिकेसनमा पनि बस्न सक्ने होइन।
सक्ने, आफूले भनेको आइडिया व्यवहारमा पनि देखाउन सक्ने
आजको मिडिया, तपाईँको मिडियासँग आएर प्रस्तुत हुन सक्ने होइन, जियो पोलिटिक्सलाई चाहिँ बुझेर त्यो अनुसारले ड्राइभ गर्न सक्ने, यो खालको लिडर चाहिँ आजको संसारमा खोजिरहेको छ। त त्यो चाहिँ नेपाली काङ्ग्रेसभित्र अहिले काङ्ग्रेसको कुरा भएको हुनाले, कम्युनिस्टको कुरा भएको बेला छुट्टै कुनै कुरा गर्नुला, काङ्ग्रेसभित्र प्रशस्त त्यस्तो युथहरू छन्। तर यो निरन्तर रूपमा 46 सालदेखि जो चाहिँ पार्टी सत्ता र राजसत्तामा बसेर काम गरिरहेका छन्, त्यहाँ अब त्यसको चाहिँ त्यो जुन लिडरको जुन चाहिँ त्यो स्टक हो त्यो चाहिँ सिद्धिएको छ। तर दुर्भाग्यले त्यही स्टकबाट फेरि काम चलाउने या भविष्यको नेता खोज्नुपर्ने बाध्यतामा काङ्ग्रेस चल्छन्।
काम चलाउनु परेको छ। अब 14औं महाधिवेशनबाट त्यो विकल्प भेट्ला काङ्ग्रेसले अथवा त्यसो भए शेरबहादुरकै निरन्तरता हुन सक्छ?
मलाई लाग्दैन भेट्छ भनेर। त्यही होइन, मतलब व्यक्ति मलाई भन्न सक्दिनँ, तर त्यही सोच, त्यही दृष्टिकोण, त्यसैलाई चाहिँ त्यही मैले भने पार्टी र राज्यसत्तामा 3 दशकदेखि बसिरहेकाहरूकै निरन्तरता हुने सम्भावना छ।
तपाईँको यो विचारले विकल्पको खोजी गर्नका लागि र ठिक ठाउँमा पुग्नका लागि आम नागरिकमा, काङ्ग्रेसकै कार्यकर्ताहरूमा, कम्युनिस्टका कार्यकर्ताहरूमा प्रेरणा प्राप्त होस्।
तपाईँको विचारका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। मलाई पनि के छ भन्दाखेरि चाहिँ अब नेता परिवर्तन गरेर हुँदैन कांग्रेसमा। त्यो कांग्रेसको कार्यकर्ताहरूमा चाहिँ आफैमा एउटा चेत, अब यो मुलुकको नेतृत्व हामी गर्नको लागि नयाँ सोच राख्दछौँ, गर्दछौँ भन्ने नआइकन मुलुक पनि चेन्ज हुँदैन, कांग्रेस पनि चेन्ज हुँदैन। हवस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।